तिनवटा हिरोको मैले पोल खोल्नै पर्छ।
खोलिदिनुहोस् ल आज।
अनि सुमन र मेरो अब आँखा आँखा हेर्नुपर्छ नि त होइन, लभ गर्दा रोमान्स हुँदाखेरि त। अनि भाइ आँखा हेर, ए दिदी मलाई लाज लागिसक्यो।
नजिकबाट फेरि यस्तो गरेर यस्तो गर्नुपर्ने, दिदीलाई यसरी आँखामा हेर्नुपर्ने अब होइन।
त्यो तिन भाइमा पनि विडम्बना, लास्टमा मेरो भागमा पर्नु दिदी। दिपु भनेर जिस्काउनलाई गइन्छ यसरी दिदी।
एकदमै उनीहरूको प्रेमिका फिल गरिरहेको छु, उनीहरू चाहिँ दिदी फिल गर्छन् क्या। परालमा पनि न्यानो भएको थियो, पानी खुवाउँदा पनि न्यानो भएको थियो, यता त झनै न्यानो भएको थियो भन्नुभयो क्या उहाँले। बाफरे तिन तिनवटा हिरो, धन्न दिदी पाँचवटा चाहिँ बनाउनु भएन। म त एकदमै ह्याप्पी छु किनभने तिन तिनवटा हिरो पाएको छु।
यसमा रोमान्स छ र?
तपाईँले झन्
रोमान्सको कुरा त के गर्नु, दिपा दिदीसँग रोमान्स, ओहो हो, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले त्यो परालमा।
Sabasta Entertainment.
So गीत रिलिज भइसकेको छ मन पगालो तम्रै मायाले, र सबैजना हुनुहुन्छ हामीसँग, टिम मेम्बर्सहरू सबैजना हुनुहुन्छ। सबभन्दा सुरुमा चाहिँ दिपा दिदीबाटै जान चाहन्छु म होइन, किनभने अप्सनको खानी धेरै अप्सन दिनु, अप्सनमा राख्नु भएको थियो व्यक्तिहरूलाई होइन, धेरै अप्सन लाइफमा पनि होला होइन, गीतमा धेरै अप्सन पाउँदा के हुँदो रहेछ, अझ झन् नयाँ कमेडियन्सहरूको साथमा अझ काम गर्न पाइरहनु भएको थियो अरे, कस्तो हुँदो रहेछ त्यो अनुभव अलिकति सुनाउनु न।
हजुर, गीत गर्ने भन्ने बित्तिकै देविका दिदीले गीत अब तयार भयो, अब गीत गर्नुपर्छ बहिनी भन्दाखेरि अनि को हो त मेरो हिरो भनेर सोधेको थिएँ क्या मैले। हिरो मुख छोप्यो, हिरो को हो त भन्दाखेरि एउटा मात्रै हिरो छैन, तिनवटा हिरो यसपालि भन्नुभयो क्या उहाँले। बाफरे तिन तिनवटा हिरो, धन्न दिदी पाँचवटा चाहिँ बनाउनु भएन भने मैले। एनिवे त्यो गीतको जस अब यो यसको क्रेडिट त अब देविका दिदीलाई नै जान्छ होइन, देविका दिदी र बाबुलजी दुईजनै हुनुहुन्छ, कसरी बनाउने उहाँहरूकै कन्सेप्ट हो। तर अब हामीले चाहिँ अब जस्तो कसलाई राख्ने भन्ने कुराहरूको डिस्कस हुँदाखेरि चाहिँ अनि सुमन कार्की, मेक्सम गौडेल र यमन श्रेष्ठको कुरा आयो। अनि तिनजनाले डान्स गर्छन् त भन्ने पनि कुरा आयो होइन, डान्स त मिलाएर गरिहाल्छन् नि, हाम्रो यहाँ माग्ने बुढाले डान्स गरेको त हेरिरहेछौँ हामीले भन्ने खालको कुराहरू भयो। जे होस् मलाई एकदमै रमाइलो लाग्यो, मैले यो मेरो लागि एकदमै छुट्टै भयो यो, र गीत दिदीको स्वर पनि मलाई एकदम म्याच गरेको भनेर सबैले प्रशंसा गरिराख्दाखेरि पनि खुसी भएँ म। र यस्तो खालको गीतहरू दिदीले 9 महिनापछि यो यसको जन्म गराउनु भएको हो, यो बुद्धको गीत थियो, त्यसपछि यो गीत आएको हो। म त एकदमै ह्याप्पी छु किनभने तिन तिनवटा हिरो पाएको छु।
ओके, सो अब यताबाट पनि जाऊँ होइन, अलि यतापट्टि आउनु। ओके, सो मेक्समजी र सुमनजीलाई नै सोधौँ होइन, कस्तो हुँदो रहेछ दिपादीसँग रोमान्स गर्दाखेरिको अनुभव सुनौँ न त एकचोटि।
हजुर, यसमा रोमान्स छ र?
तपाईँले झन्
होइन
अप्सनमै पर्नु भएको थियो।
होइन होइन, जिस्केको। मेन चाहिँ दिपा दिदी, देविका दिदी जस्तो व्यक्तित्वसँग हामीले चाहिँ काम गर्न पायौँ, त्यो नै हाम्रो लागि स्वर्णिम अवसर थियो होइन। यो चाहिँ म्युजिक भिडियोभन्दा पनि एउटा चाहिँ हाम्रो लागि चाहिँ यो अर्कै एउटा बेग्लै अवसर थियो कि दिपा दिदीसँग स्क्रिनमा देखिन पाउनु, देविका दिदीको आवाजमा रहेको गीतमा चाहिँ हामी पनि फिचर हुनु, अनि बडो रमाइलो भयो। अब त्यो म्युजिक भिडियो मेरो खासै अनुभव थिएन र भिडियोभन्दा पनि यो चाहिँ दिपा दिदी, देविका दिदीसँग गरेको कामको एउटा बडो गजबको दस्तावेज बन्नेछ भनेर खेलियो। रोमान्सको कुरा त के गर्नु, दिपा दिदीसँग रोमान्स, ओहो हो, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले त्यो परालमा।
त्यही परालले हो, तपाईँले बुढेसकालसम्म पनि साथ पाउनुभयो नि त, दुईजना रिजेक्ट हुनुभयो तपाईँ।
त्यस पछाडि मैले छोडिनँ।
परालले माया बढायो।
यसको म भनिदिन्छु ल, धन त तिनवटा हिरोको मैले पोल खोल्नै पर्छ।
खोलिदिनुहोस् ल आज।
अनि सुमन र मेरो अब आँखा आँखा हेर्नुपर्छ नि त होइन, लभ गर्दा रोमान्स हुँदाखेरि त। अनि भाइ आँखा हेर, ए दिदी मलाई लाज लागिसक्यो, भाइ दिदी नभन्न मलाई, त्यो प्रेमिका हुँ म भनेर भन्छु क्या। अनि उसले चाहिँ भन न तिमी।
होइन, साँच्चै नै गाह्रो हुने क्या अब नजिकबाट फेरि यस्तो गरेर यस्तो गर्नुपर्ने, दिदीलाई यसरी आँखामा हेर्नुपर्ने अब होइन। त्यो टेलिभिजनमा फिल्ममा देखिरहेको त्यत्रो दिदी अनि यसो गरेर अनि त्यसरी भन्न खोजेँ होइन, त्यसरी त्यो अब त्यतातिर नजाउँ, मतलब सिनियर दिदी भन्न खोजेँ। यसो हेर्ने बित्तिकै ओहो के त सत्य हेरे जस्तो हुने क्या नजिकैबाट। र होइन, तर दिदीले एकदम धेरै सहज बनाइदिनु भयो हामीलाई। जस्तो मैले चाहिँ त्यो दिदीले म्युजिक भिडियो खेल्नु पऱ्यो सुमन भन्नुभयो, अनि मलाई चाहिँ मनमा पनि लाग्यो दिदीले किन अनुमति मागिरहनु भएको छ मसँग भन्ने जस्तो, मागिरहनु भएको छ भन्ने जस्तो, तिमी खेल्नु पऱ्यो भन्नुभयो।
अर्डर दिने हो।
अनि ओहो, अनि त्यसमाथि देविका दिदीको गीत, बाबुलजीको सङ्गीत भनिसकेपछि त ओहो, अनि गीत सुने, गीत सुनिसके पछाडि त दिदी ल कहिले हो सुटिङ भन्ने भयो। अनि त्यस पछाडि अब मेक्सम मेरो प्रिय भाइ साथी, अनि त्यसमा यमन दाईसँग हामी गाई जात्रादेखि नै काम गरेका थियौँ। सबैजना एकदम यति हामीले चाहिँ यो म्युजिक भिडियोकै बेलामा होला सबैभन्दा धेरै हाँसेको, यति रमाइलो गरेका छौँ, बडो मजा आयो।
ओके, सेकेन्ड हिरोको रूपमा हुनुहुन्छ म्युजिक भिडियोमा, सेकेन्डचोटिमा तपाईँको इन्ट्री हुन्छ नि त, तपाईँ उहाँलाई तितो सत्य हेरे जस्तो भएछ छेउमा दिँदा, तपाईँलाई के हेरे जस्तो भयो?
तपाईँलाई चाहिँ के हेरे जस्तो भयो?
तितो सत्य र कमेडी च्याम्पियन एकैचोटि हेरे जस्तो। अब एकातिर तितो सत्य, एकातिर फेरि दाइलाई पनि देखिरहेको छु। दाइले आफ्नो भागको लगभग कोटा पुग्ने गरी गरेर आउनु भएको छ त्यहाँ, आफ्नो रोमान्टिक बनेर आइसक्नु, रोमान्स गरेर आइसक्नु भएको थियो। अनि मेरो पालो आयो, सुरुमा त रातो पिरो भइयो। अब दिपा दिदीसँग रोमान्स हात तान्नुपर्ने कहाँ कहिले अब अनुभवै नभएको, म्युजिक भिडियोमा त्यति धेरै अनुभव पनि नभएको। दिदीले सुरुमा गीत पठाउनु भयो, गीत पठाइसके पछाडि गीत सुन्ने बित्तिकै ल यो गीत त बडो गजबको छ, गरिहाल्नुपर्छ। त्यसमा पनि देविका दिदीको आवाज, बाबुल सरको आवाज, अनि दिपा दिदी र म मात्रै गर्ने होला भन्ने जस्तो लागेको थियो सुरुमा त। अनि बिचमा पुगेपछि थाहा भयो तिन भाइ रहेछौँ। त्यो तिन भाइमा पनि विडम्बना लास्टमा मेरो भागमा पर्नु दिदी। तर बडा रमाइलो रह्यो। अघि सुमन दाइले भने जस्तै यो सुटिङमा चाहिँ हामी ननस्टप रमाइलो गऱ्यौँ, एकअर्कालाई जोक पनि गऱ्यौँ, सुटिङको माहौलै अर्कै रमाइलो खालको भएको थियो। सो रमाइलो भयो सुटिङ चाहिँ।
जस्तै कमेडी च्याम्पियनहरूमा हेरिरहँदाखेरि तपाईँले रिमु भनेर जिस्काइरहनु हुन्थ्यो होइन, यता चाहिँ दिपु भनेर जिस्काउनु भयो कि भएन?
दिपु भनेर जिस्काउनलाई गइन्छ यसरी, दिदी
सरी भन्नु फर्किने।
दिदी माफ पाऊ है माफ पाऊ भनेर फर्किनु पर्ने अवस्था आयो दिदीसँग।
मलाई कस्तो होला के, अब म चाहिँ आफूले चाहिँ एकदमै उनीहरूको प्रेमिका फिल गरिरहेको छु, उनीहरू चाहिँ दिदी फिल गर्छन् क्या। भाइ आँखा मन पगाल्यो तम्रे मायाले, यसमा चाहिँ एउटै स्टेप दिनुभएको छ नि त कवि सरले, यसरी यसो गरेर यसरी मुख मुख टाँसिने, ओहो दिदी यति नजिकै गरेर
प्रेमिका मानेकै छैन।
ओके,
एकदमै रमाइलो भएको थियो।
उता यमन दालाई पनि सोधौँ न त, भाइहरूले त उछिने त दाइ के छ त, के भयो त त्यो बेला मन खलबलियो कि खलबलिएन?
होइन, मलाई सबभन्दा पहिला हाम्रो देविका दिदीले फोन गर्नुभएको, अनि त्यसै अनि ल एउटा म्युजिक भिडियो छ खेल्नु न है, एकदम राम्रो हुन्छ भन्नुभयो। अनि को को हुनुहुन्छ भनेको, अनि दिपा दिदी हुनुहुन्छ होइन, हाम्रो सुमन मेक्समहरू छन् भनेपछि मैले ओके भनिहालेँ, जे जे पर्छ पर्छ खेलिहालिन्छ नि भन्ने भयो।
यिनीहरूले नि राम्रो नाच्दैनन् भन्नुभयो, यिनीहरूले नि राम्रो नाच्दैनन् भन्नुभयो।
यिनीहरूले नि राम्रो नाच्दैनन् भनेर।
सुमन भन्दा त राम्रो नाच्छु कि भनेर होइन, अनि ओके भनिहालेँ, हस् भने। अनि अब त्यसपछि सेट अब सुटिङ पनि सुरु भयो। अनि सुटिङमा त अब पुरा एकदम रोमान्टिक पो रहेछ त, एकछिन त ढुकढुक पनि भयो, ला कसरी गर्ने कहिले पनि गरेको थिएन नि त। अनि हाम्रो उहाँले सिकाउनु भयो के अरे कवि सरले चाहिँ नि ल यसो के गर्नु भन्नु होइन, भयो एकछिन होइन।
कवि सर
अनि उहाँले चाहिँ नि रिङ्कु सम्झ न भन्नुभयो फेरि, अनि हुँदैन भने। अनि मैले उहाँ कवि सरलाई चाहिँ नि पोख्नु तपाईँलाई मैले जानेको छु, पछि तपाईँको राम्रो हुने छैन भनेर गरेँ।
यसको म भन्छु ल, यमन ब्रदरले चाहिँ अब त्यो खालको अलिक उहाँहरूभन्दा अलिकति छुट्टै खालको दिनुभएको छ नि तपाईँलाई। अनि त्यसपछि यस्तो मुख समात्नु पर्ने, यस्तो अँगडाइ लिनुपर्ने यस्तो खालको थियो है। बाफ्रे कसरी गर्ने होला, हात कामिसक्यो खुट्टा कामिसक्यो भनेर है। हुन त त्यतिखेर अलिअलि जाडो पनि भएको थियो, जाडोले कामेको होला होइन दिदी तपाईँलाई हेरेर कामेको भने जस उहाँ र मेरो अब सिन अझै धेरै थियो, काटै क्या हो।
तर परालमा न्यानो भइरहेको थियो होइन दिदी? जाडो भए पनि परालमा न्यानो भइरहेको थियो।
परालमा पनि न्यानो भएको थियो, पानी खुवाउँदा पनि न्यानो भएको थियो, यता त झनै न्यानो भएको थियो।
ओके, सो यो तिनजना लाइन लागिराख्दाखेरि म पनि लागौँ कि क्या हो भन्ने भएन बाबु सरलाई, म पनि यही लाइनमा लागौँ कि क्या हो त्यो
अहिले त हिरो अब हाम्रो।
म त सानैदेखि दिदीको लाइन भाइ बनेर लागेको लागेको छु अहिलेसम्म।
मन चाहिँ छ कि छैन दिपा म्यामसँग त्यसरी नै उहाँहरू जस्तै होइन?
म यहाँ बसिरहेको छु, म नै चाहिँदैन, दिदी भएपछि भाइ त्यो जति बेला पनि पुगिहाल्छ नि।
जस्तै देविका म्यामको होइन 9 महिना पछाडि, 9 महिनापछि त एउटा शिशुको नि जन्म हुन्छ नि त होइन, कस्तो मजाले यो कुरा चाहिँ मैले कनेक्ट गर्न सकेँ है, कस्तो पाइराख्नु भएको छ?
हजुर हो है, मैले एकदमै रमाइलो भइरहेछ। आज रिलिज पनि भयो होइन। यो गीत रेकर्डिङ गर्दाखेरिको कुरा, सङ्गीतको कुरा गर्दा चाहिँ मलाई एकदम बाबुल भाइको सङ्गीत एकदमै मनपर्ने होइन, सुनिराखेको त हिट हिट गीतहरू, र मलाई इच्छा भयो उहाँसँग डुएट गाउने। र भाइलाई भन्दा ए दिदी र म त झन् मेरो त भाग्य हो नि दिदीसँग गाउने भनेर भन्नुभयो। म त मक्खै भएँ होइन। अनि गीत सुनाउनु भयो, मलाई गीत मन पर्यो एकदमै। अनि गीत हामीले रेकर्ड गरिसकेपछि चाहिँ अब गीतकारज्यूले पनि यति राम्रो गीत दिनुभएको थियो होइन, एकदमै राम्रो भयो। त्यसपछि भिडियोको कुरा आयो। भिडियो गर्दा चाहिँ अलिकति डान्सिङ टाइपको भएको भएर चाहिँ हामीले कविराजज्यूलाई यो भिडियो गर्नु पर्यो भन्दाखेरि चाहिँ अनि उहाँ सोध्नुभयो को राख्ने, अब यङ फुचाफुचीहरूलाई राख्ने कि अहिलेको नायक नायिकाहरूलाई भन्दा होइन, मेरो त अब फेभरेट दिपा होइन, उहाँहरूसँग त पहिला काम गरिसकेँ र दिपा मलाई एकदमै मनपर्ने र उहाँको एक्टिङ कतिवटा गीतहरू पनि धेरै अगाडि मैले उहाँले खेल्नुभएको फिल्ममा गीत पनि गाइसकेकी छु, मिठो पनि हिट पनि भएको थियो त्यतिखेर।
कस्तो मिठो थियो दिदी।
र सेकेन्ड टाइम मैले चान्स पाएँ उहाँसँग काम गर्नको लागि होइन।
मै त्यस्तो नगर्नु, मैले चान्स पाएँ
तर मलाई चाहिँ एकदमै इच्छा उहाँको त अब जे होस् यो कमेडीमा चाहिँ एकदमै तितो सत्य देखि नै अब मैले हेरिराखेँ कि उहाँले एकदमै रमाइलो किसिमले अब गर्नुहुन्छ फिल्ममा पनि र डाइरेक्सन पनि गरिराख्नु भएको छ, अलिकति रमाइलो किसिमले गरिदियोस् भन्ने चाहना। र उहाँले चाहिँ अब हाम्रो सुमन भाइ, एक्स भाइ र उहाँको चाहिँ अब मैले नै भनेको हो। र आज एकमुष्ट हेर्नुपर्दा चाहिँ एकदमै राम्रो बन्यो भिडियो होइन। आज हलमा चाहिँ ह्याट कहाँ हो सुमनसँग गइराखेको दिपा होइन, सुमनसँग नजानु पर्ने अग्रज दिजूहरूले ऊ के अरे हाम्रो यमनजीसँग ठ्याक्कै फेरि अर्कोले होइन होइन म्याक्समसँग कस्तो यहाँ आँखा यस्तो झिम्काएको चस्मा यस्तो गरेर त्यस्तो कमेन्टहरू आज पाउँदा चाहिँ यति खुसी लाग्यो होइन। र सबै दर्शक श्रोताहरूलाई एकदमै मेरो अनुरोध छ यो भिडियोलाई एकदम माया गरिदिनुहोस् र सबैजना हाम्रो टिमलाई नै एकदमै बधाई पनि दिन चाहन्छु र एकदमै thank you आभार व्यक्त पनि गर्न चाहन्छु।
अनि घर
यो गीत पछाडि तपाईँहरू बिचको फ्रेन्डसिप अलिकति गहिराइमा गएको हो कि भनेर पनि देख्न सकिन्छ होइन, अलिक गहिरो भएको हो मित्रता?
एकदम पहिल्यैदेखि गहिराइ नै हो, एकदम गहिरो नै छ।
पहिलादेखि।
हरेक मेरो भिडियो हुँदा गीतहरू हुँदा उहाँ चाहिँ एकदमै हरेक प्रोग्राममा चाहिँ म दिपालाई कहिल्यै छुटाउँदिनँ। एकदमै धेरै दिन हामी तितो सत्यदेखि नै हामी एकदमै क्लोज,
गहिराइमा डुब्दै नडुब, डुबेपछि मोती नलिकन नफर्क भने जस्तै यहाँ चाहिँ मोती नलिकन नफर्क भन्नु।
नफर्क भने जस्तै हो हाम्रो।
ए अनि घर गइसकेपछि मेरो श्रीमतीले ए आज के गर्यो त, कस्तो खालको डान्स गर्यो, के गर्यो भनेर सोधेँ। के होइन उसलाई देखाउनु भने अप्ठ्यारो भयो एकछिन, ल आउनु त अब आफ्नी श्रीमती त नि भनेर उसलाई ट्याक्क स्टेप गर्दाखेरि सजिलो पनि भयो मलाई, आनन्द पनि भयो।
रिहर्सल राम्रो भयो।
रिहर्सलमा के, रिहर्सलमा मन पगाल्यो तम्रे मायाले भने चाहिँ गाडी हाँक्दा पनि त्यही स्टेप चलिरहन्थ्यो रे दिमागमा है।
जहिले पनि त्यही हाम्रो त।
मन पगाल्यो तम्रो मायाले, अनि गाडीको स्टियरिङ छोडेर कुदाउलाउनु तिमीहरूले पनि भनेर जिस्काउँथेँ, गाली पनि गर्थेँ। ओभरअल चाहिँ कस्तो हुँदो रहेछ भने एउटा गीत बनिसकेपछि, एउटा सिर्जना भइसकेपछि, जस्तो गोविन्द सरले सिर्जना गर्नुभयो, दिजूहरूले त्यसलाई एफोर्ट लाउनु भयो होइन, गीत गाउनुभयो, उहाँले सङ्गीत भरिराख्दाखेरि चाहिँ यो गीत यस्तो बन्ला, म यस्तो बनाउँछु भनेर उहाँहरू सोच्नु भएको हुन्छ नि। हाम्रो पनि कोसिस त्यही हुन्छ कि यो गीतलाई कसरी न्याय दिने, यो गीतलाई कसरी राम्रो बनाउने भन्ने नै हुन्छ होइन। देविका दिदीहरूलाई पनि मलाई लाग्छ हामी तिनजना मेरा नायक र मले चाहिँ न्याय नै दिए होला जस्तो लाग्छ मलाई होइन। अनि कोसिस पनि गऱ्यौँ हामीले, कवि सरले डान्स पनि गराउनु भयो होइन, स्टेप अब कवि सरको थियो तर स्टाइल उहाँहरूको थियो, त्यो स्टेप त उहाँहरूले गर्दै गर्नु भएन।
त्यो पनि सोध्न चाहन्छु म होइन, कमेडी गरिरहेको मान्छे होइन, हुन त अभिनय पनि गर्नुभयो, फिल्महरूमा पनि गरिरहनु भएको छ होइन, तर नृत्य गर्दा चाहिँ कतिको कठिन हुँदो रहेछ त्यो चाहिँ बुझौँ न एकचोटि।
हुन्छ। होइन, गरेको भए कठिन हुन्थ्यो होला, हामी नृत्य गरिएन। त्यसलाई नृत्य भन्छ भनेदेखि चाहिँ अब हो, हामी खतरा नृत्यकार हो होइन।
तपाईँले डान्सिङ विथ the स्टार्समा गएर पनि केही सिक्नु भएन?
गल्ती त्यही त भयो त, सिक्नु पर्थ्यो मैले, तर नसिक्नु नै फाइदा भयो कि त्यति यदि म साँच्चै नै राम्रो डान्स गर्न जान्ने थिएँ भने दिपा दिदीसँग खेल्न पाउँदिन्थ्यो होला, किनकि यो त धेरै राम्रो नाच्छ मभन्दा भनेर नलिन सक्नुहुन्थ्यो होइन। यो ठिकठाक छ भनिसके पछाडि मैले अवसर पाएको होला। तर जे होस्, म खासै ज्यान पनि नहलाउने खालको प्रकृतिको व्यक्ति हो, तर कवि सरले यस्तो मजाले सहज बनाइदिनु भयो मलाई। तर हुन सबैले एउटै खालको स्टेप दिएको थियो, तर म्युजिक रिलिज हुँदाखेरि त अर्को अर्को स्टेप भएछ। तर बडो जस
तपाईँहरूको त्यो एउटा छ नि यमनजीले पर्खिरहेको क्या दुईजनाको सुटिङ हुँदाखेरि,
होइन, त्यो त रमाइलो भयो होइन। सुटिङ चाहिँ स्पेसल्ली यो के रमाइलो भनेदेखि चाहिँ सुरुमा मेक्समजीको सुटिङ भयो, ए मेरो अलिकति भयो, साइकलमा चढाएपछि मेरो एकछिन सकियो त्यस पछाडि, अनि त्यस पछाडि मेक्समजीको लगालग भयो, अनि यमन दाइ र म चाहिँ रुँगेको रुँगे 4 बजीसम्म।
मेरो त पालै आएन नि, म त यहाँ सुटिङ भएन भने घर गएर भए पनि नाच्छु भनेर भने।
राति
अब हामी त प्र्याक्टिस गरे गरे यस्तो हात हल्ला टाउको हल्ला हल्ला प्र्याक्टिस गरे गरे यमन दाइ चाहिँ के भन्नुहुन्छ, अनि यो कहाँ गएर देखाउनु पर्ने हो यो।
अनि कवि सरको नजिक नजिकै जाने क्या, बोलाइहाल्छ कि
आउँदैन पालो।
पालो आउँदैन है। अनि कवि सरको नजिक नजिक जाने, देख्दिनँ है क्या मलाई भन्ने।
एकचोटि
अहिले हलमा चाहिँ सरी हलमा चाहिँ सबैजनाले कस्तो राम्रो गीत बनेछ ओहो भन्नुभयो है।
यति हँसाएको होइन।
अनि ठ्याक्कै दिपाले गाएको जस्तै के है, त्यो कमेन्ट हजुर, त्यो फिडब्याक चाहिँ त्यस्तो आयो कि मलाई चाहिँ एकदम खुसी है।
हो, साउन्ड एकदमै म्याच भइरहेको थियो।
एकदमै म्याच।
तर डान्सको बारेमा कसैले केही भन्नु भएन?
होइन, डान्स थियो भने भन्नुहुन्थ्यो होला। गीतकार सरलाई सोध्नु न यो उसको विषयमा चाहिँ बरु।
हजुर, कस्तो लाग्यो तपाईँले हुन्छ नि आफ्नो गीत हेरिरहनु भएको थियो कि नाच हेरिरहनु भएको थियो कि के हेरिरहनु भएको थियो?
गीत त यस्तो, गीत त हामीले बनाइ नै सकेका थियौँ होइन। हामीले त स्पेसल्ली डान्सै हेऱ्यौँ, नाच नै हेऱ्यौँ, भिडियो कस्तो बनेछ भनेर। एकदमै एकदमै राम्रो लाग्यो, हामीले सोचेको भन्दा पनि धेरै राम्रो बनेछ, हामी धेरै नै खुसी भयौँ।
ओके, So देविकाजीलाई पनि सोधिहालौँ म है।
हस्, thank you.
हजुर
आफूले एउटा रचना गर्दाखेरि केही न केही एउटा मस्तिष्कमा राखिन्छ नि त होइन, यस्तो प्रोडक्ट निस्केला भोलिको दिनमा फाइनल रिजल्ट चाहिँ होला, खुसी हुनुहुन्छ रिजल्टबाट तपाईँ?
एकदमै खुसी छु, किनभने यति राम्रो राम्रो कलाकारहरूले प्ले गरिदिनु भएको छ होइन यो भिडियोमा। र अब नम्बर 1 नै भन्छु म उहाँलाई, हाम्रो कोरियोग्राफर उहाँले नै डाइरेक्सन गर्नुभएको यो भिडियोको लागि एकदमै राम्रोसँगले न्याय पुऱ्याइदिनु भएको छ होइन। हाम्रो बाबुल भाइ यति राम्रोसँगले, उहाँको भोइस पनि एकदम छुट्टै, जस्तो देविका बन्दनालाई सबैजनाले कहीँ गीत बजिरहेछ नि यो चाहिँ देविका बन्दनाको भोइस हो है भनेर चिनिन्छ नि, त्यस्तै
हो।
एकदम।
बाबुल भाइको पनि मलाई लाग्छ, किनभने छुट्टै किसिमको भोइस छ। र हामी दुईजनाले नै एकदम मिहिनेत गरेको छौँ। अलिकति बिचमा रेकर्डिङ गर्दाखेरि एउटा सानो मिस्टेक भएको थियो मेरो, उहाँले बोलाएर दिदी यस्तो यो चाहिँ उस गरिहाल्नु, त्यसलाई प्याच गरिहाल्नु भनेर, त्यसरी हामीले एकदमै मिहिनेत गरेर यो गीतलाई अगाडि बढाएको छौँ। भिडियो पनि एकदम राम्रो बनेछ। विशेष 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 thanks चाहिँ म हाम्रो प्रिय दिपालाई दिन चाहन्छु।
हस्, thank you दिजु।
सबैजना कोअर्डिनेट गरिदिने यताउता सबै हलको लागि पनि thank you भन्न चाहन्छु।
हस्, thank you दिजु, thank you.
okay, जस्तै गीतको फाइनलमा हामीले हेर्न सक्छौँ नि त होइन, अप्सनै अप्सन भए पनि एक न एकजना त सहारा चाहिन्छ, साथी चाहिन्छ भनेर होइन, त्यो अनुभूति भयो कि भएन गीत हेरुन्जेल तपाईँलाई चाहिँ?
चाहिन्छ।
त्यस्ता छान्नुपर्ने अप्सनहरू भेटेकै छैन मैले लाइफमा।
बरु अघि हामी तिनजना छलफल गरिरहेको थियौँ, यो गीतको अर्को दुईवटा पार्ट पनि बनाएर एकचोटि मसँग एकचोटि।
पार्ट टू चाहियो।
Part two. Okay, होइन तर काहीँ न काहीँ त हुन्छ नि त होइन, जीवनसाथी नै नहोला तर भोलिको दिनमा अब अडप्सनको कुराहरू पनि त छ नि त होइन, केही न केही त्यस्तो चाहिँ सोच राख्नु भएको छ कि छैन त लाइफमा चाहिँ?
अहिले त फिल्मलाई नै अडप्ट गरिरहनु परेको छ। छक्का पन्जा 5 नजिकै आइरहेछ होइन, अब फ्लोरमा जाने बेला भइसक्यो, यो हप्तामै जान्छौँ भनेपछि अब एउटा अहिले चाहिँ फिल्मलाई नै सोचिरहेको छु। अब त्यो पनि एउटा पार्ट हो, एउटा नारीको त्यो पनि पार्ट हो, त्यो हेरौँ अब भगवान्ले कहिले पुर्याइदिनुहुन्छ त्यसले।
तपाईँलाई चाहिँ के लाग्छ, कसैले तपाईँको मन अब पगाल्न सक्छ कि सक्दैन? अब गीतले मन पगाल्यो, तम्रै मायाले छ, अब लाइफमा
के ट्राई गरिसक्यो हो क्या यता?
यस्तो हुन्छ क्या, यस्तो हुन्छ।
अहिले त उमेरले केही छेक्दैन है। अहिले के अरे कति ग्याप, एज ग्याप भइरहेको हुन्छ होइन।
सक्दैन कस्तो मान्छेले पगाल्ला त तपाईँको
सुमन भाइहरू
अब यो फिल्मको हिसाबले कुरा गर्नुपर्दा त तिनटाले मन पगालेरै डान्स गरे हो होइन।
रियलमा?
देविका दिदीको इच्छा चाहिँ के थियो भने यसपालि दिपाश्रीलाई चाहिँ 40 वर्ष मुनिका मान्छेहरूले चाहिँ लभ गरून् भन्ने चाहिँ उहाँलाई थियो क्या। जहिले पनि 40-50 वर्षका बुढा बुढासँग नाचिने बहिनी भनेर उहाँले भन्नुहुन्थ्यो यमनजी।
40 वर्ष मुनिकोमा परेँ भनेर खुसी हुनुहुन्छ।
अनि उहाँको इच्छा सुरुमै त्यही थियो, दिपा बहिनीलाई यसपालि चाहिँ 40 वर्ष मुनिका केटाहरूसँग नाच्नुपर्छ है, म त अलिअलि अलि एज मान्छेसँग नाच्थेँ नि त म
अनि कतिजना छान्यौँ है हामीले, धेरै अप्सन।
कतिजना छान्नुभयो। अनि उहाँहरू चाहिँ अब टिनेजर त पर्नु भएन, वाइ एजर चाहिँ वाइ एजरै हो।
ओके, मन पगाल्ने जुन छ नि, कस्तो खालको मान्छेले चाहिँ पगाल्ला त अबको समयमा तपाईँलाई?
मलाई यो गीत हेरेर एकदम धेरै हाम्रो गीत भ्युवर्स बढाइदिनुहोस्
हो हो नि हो नि हो नि हो नि।
त्यसरी मेरो मन पगाल्छ।
होइन, त्यस्तैकै मन पग्लिन्छ। र हो, एउटा कोही न कोही जीवनसाथी त चाहि नै हाल्छ जीवनमा। अब त्यो बेलामा सोचेको थिएँ, तर अहिले सोच्दाखेरि चाहिँ यो गीतहरू नै जीवनसाथी हुन् कि जस्तो पनि लाग्छ।
ओके, अघि छक्का पन्जाको थोरै कुरा गरिहाल्नुभयो, हामी त्यसलाई थोरै लम्ब्याउँ है। अब के कस्तो चलिरहेको छ छक्का पन्जाको, त्यो पनि थोरै सुनाउनु।
अब तयारी अन्तिम चरणमा छ।